कवितामा सिधै प्रवेश गर्छु, म धेरै भूमिका बाँध्दिनँ। यो कवितामा एउटा शब्द बारम्बार रिपिट हुन्छ। अघि रामेश दाईले गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भनेर गाउँदै गर्दाखेरि हामीले पनि गायौँ। यदि तपाईँलाई चाहिँ नो प्रब्लम, तपाईँलाई चाहिँ इच्छा लाग्छ भने त्यो शब्द कहाँनिर आउँछ त्यहाँ चाहिँ तपाईँहरूले पनि भनिदिनु भयो भने अझ मजा आउला। मेरो कविताको शीर्षक छ कच्याक कुचुक दर्शन। कच्याक कुचुक खुम्चिएको कपडा लगाएर फाँटले सुसेल्दै हिँड्छु लेक बेसी, किनकि म जन्मेको देश पनि छ स्त्री नगरेको कपडा जस्तो कच्याक कुचुक। पकेटमा राखेको जाली रुमाल कच्याक कुचुक, शरीरको टाकुरामा उम्रिएको घाँस कच्याक कुचुक, श्रम बग्ने निधारका रेखाहरू कच्याक कुचुक, ठेला उठेका हत्केलाहरू कच्याक कुचुक, फाटेका कुर्कुच्चाहरू कच्याक कुचुक। के विचार पनि त्यस्तै त्यस्तै हुन्छ जस्तो जस्तो हुन्छ मानिस बाँचिरहेको भूगोल। मैले देखेका ससाना सपनाहरू कच्याक कुचुक, समयको झोलामा राखी हिँडेको जीवन र छातीको कागजमा लेखेको कविता कच्याक कुचुक। सोच्थे मैले चलाएको जीवन सत्ता सर्लक्क मिलेको होस् चाउरी नपरेको अनुहार जस्तो। सोच्थे मैले चलाएको जीवन सत्ता सर्लक्क मिलेको होस् चाउरी नपरेको अनुहार जस्तो। लाख कोसिस गरे तर त्यही पनि छ कच्याक कुचुक। मलाई स्कुल पुर्याएर फर्किने गोरेटाहरू कच्याक कुचुक, मलाई जङ्गल लगेर फर्किने बाटाहरू कच्याक कुचुक। सहरलाई लाग्छ मेरो लवज पनि छ बादलले जोतेर गरा परेको आकाश जस्तो कच्याक कुचुक। सहरलाई लाग्छ मेरो लवज पनि छ बादलले जोतेर गरा परेको आकाश जस्तो कचाक कुचुक। हरेक पटक लिखितमा नाम टाँसिन्छ र अन्तर्वार्ता भेट्छु, परिणाम आउँछ कचाक कुचुक। तमसुक गरेर जान्छु परदेश, तमसुक गरेर जान्छु परदेश, बचेराका लागि चारा टिप्न उड्ने चरा जस्तो। थाहा हुँदाहुँदै कि तमसुक मेरो नाकमुख छेड्ने बल्छी हो, मेरो फिर्ती कचाक कुचुक। मनमा उठ्ने तरङ्गहरू जस्तो लहरहरू खेल्ने बालुवाको सागर पनि त थियो, ल्युन उप्किएको आँगन जस्तो कच्याक कुचुक। उबड खाबडले बनेको यो पृथ्वी पनि त छ हलोले कला भरेको खेत जस्तो कच्याक कुचुक। जसरी यही कच्याक कुचुक भित्रै छ विश्वको सबैभन्दा अग्लो शिर र गहिरो खोज, मेरो आस्थाको उचाइ र गहिराई पनि छ यही भित्र कच्याक कुचुक, यही भित्र कच्याक कुचुक। Thank you so much.